हेलो साथीहरू नमस्ते। आज पनि नेप्सेको अपडेट लिएर आएको छु। मार्केट बन्द भइसकेको छ र आज राम्रो अङ्कले मार्केटमा वृद्धि देखिएको छ, जुन 24.45 अङ्कको वृद्धि भएको छ र भोल्युममा पनि वृद्धि आएको छ, जुन चाहिँ एकदम धेरै सकारात्मक कुरा हो। त्यो पनि यस्तो बेला आएको छ जुन चाहिँ आफ्नो लोवर हाई बनाउँदै फर्केको बेलामा आएको छ। अब चाहिँ यो माथिबाट आएको डाउन साइडको ट्रेन्ड लाइनलाई ब्रेक दिने कुरामा अझ धेरै विश्वस्त हुन सकिन्छ र आफ्नो खरिद साइडलाई मैले आज दिउँसो लाइभमा पनि भनेको थिएँ, आफ्नो खरिदहरू बढाउँदै गर्नुहोस् भनेर। जो साथीहरू लाइभमा जोडिनु भएको थियो उहाँहरूले त्यो रणनीति लिनुभयो होला भन्ने अपेक्षा गरेको छु। अब हामी नेगेटिभ हुनुपर्ने कुनै कारण छैन। म त यो हरियो क्यान्डल बनेकै दिनको भिडियो गरेर हेर्नुहुन्छ भने भोलिका दिनमा रेड क्यान्डलहरू बन्दाखेरि डराउनु पर्दैन भन्ने कुराहरू तपाईहरुलाई सजेसन दिइ नै राखेको थिएँ, किनभने यो स्वाभाविक थियो। यो एरियामा चाहिँ हामीलाई तर्साउन खोज्छन्, डराउन खोज्छन्, हातका कित्ता फुस्काउन खोज्छन्। हामी यतिखेर अलिकति प्यासेन्स बन्नुपर्छ भन्ने कुराहरू तपाईहरुलाई साझा गरि नै राखेको थिएँ र आजको वृद्धिले चाहिँ अब हामी विश्वस्त हुने बाटाहरू अझ धेरै खुलेका छन्। भोल्युमहरूले साथ दिइरहेको छ, सबै कुरा एकदम ठिकठाक छ। सबै साथीहरूलाई बधाई छ। र एउटा कुरा भनिहालेँ, जो साथीहरूले हाम्रो वाच लिस्ट हेर्नु भएको थियो उहाँहरूलाई पनि बधाई छ। सिओआरबिएल सर्ट टर्मको लागि लिनुहोला भनेको थिएँ। अरू 7वटा दिएकोमा 6वटा 5वटा चाहिँ बाई जोनमै छन्, अझै मोमेन्टम लिइसकेका छैनन्। तिनीहरूलाई हजुरहरूले खरिद आफ्नो डब्लुएसिसी कम गर्नु छ भने खरिद घटेको बेला खरिद गर्न सक्नुहुन्छ। राम्रो प्याटर्नमा छन्, एकदम राम्रो स्टकहरू छन्। र एमएलबिबिएलले राम्रो पर्फर्म गरेको छ, तपाईँहरू सबैजनालाई बधाई छ। सिओआरबिएल चाहिँ अब आइतबार सोमबार तपाईँहरूले धेरै लोभ नगरिकन प्रफिट बुक गर्दै गर्नुभयो भने त्यो एकदम राम्रो हुन्छ जस्तो लाग्छ। जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, राम्रो लागे सेयर पनि गरिदिनु होला, अरू साथीहरूलाई नै हुन्छ। फेरि शनिबार अर्को वाच लिस्ट आइहाल्छ। अब हामी सेक्टर वाइज हेरौँ है त एकपल्ट। आज सबै सेक्टर हरियो भएका छन्, कुनै सेक्टरमा नेगेटिभ सेन्टिमेन्ट देखिएको छैन र ब्याङ्किङ सेक्टर पनि केही अङ्कले भए पनि हरियो भएर बन्द भएको छ। मैले जो साथीहरूसँग छ उहाँहरूले होल्ड गर्नु र नयाँ इन्ट्रीको लागि चाहिँ केही लेभलमा यो ट्रेन मिनिमम पनि यो ट्रेन्ड लाइनभन्दा माथि कारोबार हुन थालेपछि नयाँ इन्ट्री लिनु सुरक्षित हुन्छ भनिरहेको छु। आज पनि त्यही नै भने। डेभलपमेन्ट ब्याङ्क एकदम बेस्ट सेटअप बनिरहेको छ। डेभलपमेन्ट ब्याङ्क हाइड्रोहरू लगायतका डेभलपमेन्ट ब्याङ्कले राम्रो एउटा फ्ल्याग प्याटर्न बनाइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई अब ब्रेकअप नै दिने सङ्केतहरू देखिरहेका छन्। यसलाई ब्रेकअप दिँदाखेरि यो पोल बराबरको केही नभए नि माथि टार्गेट हिट गर्न सक्छ। त्यस कारणले राम्रा राम्रा स्टकहरू तपाईँहरूले हेर्दै गर्नुहोला। यसले आफ्नो हालचाल बनाएको लोवर हाईलाई पनि ब्रेकअप दिइसकेको छ विथ राम्रो क्यान्डल भोल्युम होइन, सबै कुराले सपोर्ट गरेको छ र हाई क्याप कम्पनीहरू जुन छन् तिनीहरू पनि चलेका छन्, जुन चाहिँ एकदम धेरै पोजिटिभ पार्ट हो है डेभलपमेन्ट ब्याङ्क। त्यसपछि अर्को फाइनेन्स कम्पनीमा चाहिँ म अझै पनि पोजिटिभ छैन। साथीहरूलाई पनि भनेको छु रिस्क मिनिमाइजको पाटो हेर्नु होला बिस्तारै बिस्तारै भनेर होइन। म आज पनि त्यही नै भन्छु, कम्तीमा पनि यसले एम प्याटर्न बनाइराखेको छ। यो एम प्याटर्न चाहिँ भ्यालिड ब्रेकडाउन दिएको छ, त्यस कारणले यो रिटेस्टको लागि गएको हुने सम्भावना प्रबल छ। तपाईँहरूले यो पर्पल भागभन्दा माथि फाइनेन्सले सस्टेन नगरुन्जेलसम्म हामीले हेर्ने भनेको यसलाई अलिकति पुल ब्याककै रूपमा हो। त्यस कारणले साथीहरू अलिकति सजग हुँदै गर्नुहोला। यो लेभलमा कहीँबाट नि सेलिङ आउँछ भने हजुरहरूले पनि सेलिङ अपर्च्युनिटीको रूपमा हेर्नु हुन सुझाव दिन्छु। होटल सेक्टर एकदम राम्रो सेटअप बनिरहेको छ। यो आफ्नो हालसालै बनाएको ट्रेन्ड लाइनलाई ब्रेक अप दिएर माथि माथि नै सस्टेन भएर कारोबार भइरहेको छ। लोवर हाई बनाउँदै माथि गइरहेको छ। त्यो भएको कारणले एकदम बेस्ट सेटअप छ। हाइड्रोको कुरै गर्न परेन होइन, एकदम बेस्ट सेटअप बनेको छ। र अब यो अल टाइम हाईमा पनि त्यति धेरै सप्लाई नआउन सक्छ, अब फटाफटी जान सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ, किनभने यो लेभलमा नै यसले आफ्नो सेलिङहरू खाइसकेको कारणले अब यहाँबाट फटाफट वृद्धि हुने सम्भावना प्रबल देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरले नि आफ्नो डाउन ट्रेन्डलाई कम्प्लिट गरेर माथि रिटेस्ट गरेर पनि माथि माथि सस्टेन भएर कारोबार भइरहेको छ, एकदम राम्रो कुरा। लाइफ इन्सुरेन्स आफ्नो लोवर हाईलाई माथि माथि सार्दै यो ट्रेन्ड लाइनको नजिक आएको छ। यो ट्रेन्ड लाइनबाट अब कुनै पनि दिन राम्रो क्यान्डल बन्छ भने इन्ट्री गर्दाखेरि बेस्ट नै हुन्छ। म्यानुफ्याक्चरिङ माथि माथिबाट रिटेस्ट गरेर पनि फर्किसकेको छ। यसमा राम्रो स्टकहरू हेर्नुहोस् भनेर मैले हिजो अस्ति नैदेखि भनेको छु। माइक्रो फाइनेन्स एकदम बेस्ट आफ्नो यो सपोर्ट जोनबाट फर्किराखेको छ र माथिबाट आएको डाउन ट्रेन्ड लाइनलाई पनि भोलि पर्सि अलिकति पोजिटिभ हुने बित्तिकै यो माथि नै जान्छ र भोल्युम पनि राम्रै कारोबार भइरहेको कारणले यसमा पनि तपाईँहरूले राम्रो राम्रो स्टकहरू जुन एकुमुलेसनमा भइरहेका छन् ती स्टकहरूलाई ध्यान दिनुहोला। अर्को नन लाइफले पनि रिटेस्ट गरेर आजबाट फर्किन सुरु गरिसकेको छ। यसमा पनि एकदम बेस्ट बाई आइरहेछ, यतातिर पनि ध्यान दिनुहोस् जो साथीहरू यता हुनुहुन्छ होइन। अदर सेक्टर एकदम राम्रो छ, अस्ति नैदेखि यसले बाई दिइसकेको हो होइन। तपाईँहरूले हेर्नुहुन्छ भने यो डाउन ट्रेन्डलाई कम्प्लिट गरेर माथि माथि कारोबार भइरहेछ, रिटेस्टबाट नि अब यहीँबाट फर्केला जस्तो सङ्केत दिइराखेको छ, यतातिर पनि ध्यान दिनुहोस्। अर्को यो ट्रेडिङ सेक्टरमा कम्तीमा पनि तपाईँहरूले यो बक्सभित्र रहन्जेल चाहिँ ट्रेडको अपर्च्युनिटी नहेर्नु होला। जो साथीहरू पुरानो हुनुहुन्छ उहाँहरूको बिस्तारै खरिद गर्ने, डब्लुएसिसी कम गर्ने साथीहरूले चाहिँ यो एरियामा हेर्दै गर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ अलिकति माथि गएपछि नै अपर्च्युनिटी खोज्नु राम्रो। र अन्तमा जेएफएल जुन एनएफएस पछि धेरै साथीहरू फस्नुभएको स्टक हो, यो स्टकलाई के गर्ने भन्दाखेरि अब यो धेरै खसिसकेपछि रिट्रेस आएको छ एउटा होइन। यसलाई चाहिँ अब तपाईँहरूले अहिले चाहिँ यसलाई शङ्काकै दृष्टिले हेर्ने हो, सर्किट हान्यो भन्दैमा हुँदैन। यसले एराउन्ड 55% डाउनफल पछि अलिकति एउटा राहतको सास फेरेको छ, जुन चाहिँ तपाईँको यो लेभलभन्दा माथि सस्टेन नहुन्जेलसम्म चाहिँ तपाईँहरू विश्वस्त हुनलाई अलिक गाह्रै पर्छ। यो पर्पल कलरभन्दा माथि सस्टेन हुन्छ, माथि माथि कारोबार हुन्छ भने मात्र तपाईँहरूले अलिकति पोजिटिभ हुनुहोला, नत्र यो लेभल कहीँबाट सप्लाई आउन थाल्छ भने चाहिँ तपाईँहरूले आफ्नो रिस्क मिनिमाइजको पाटो हेर्नु उपयुक्त देख्छु। फेरि पनि निर्णय गर्ने तपाईँहरूले नै हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् ल। सबै साथीहरूलाई फेरि पनि मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गरिदिनुहोस्। हाम्रो टिकटकमा पनि लाइभमा आइराखेको हुन्छु म, त्यता पनि जोइन भइदिनुहोस्। सबै साथीहरूलाई धन्यवाद।